प्रपञ्चार्य र बाल योगेश्वर महाराजका उपनामले महायज्ञ सञ्चालन गर्दै आएका गुल्मी वस्तुका विजय भण्डारीले त्यस्ता महायज्ञमा संकलन भएको रकम आफैले बोकेर हिँड्ने गरेको र घोषणा भएको उधारो रकम भने आयोजकले छाडेर जाने गरेको पाइएको छ। भण्डारीलाई अदालतले ठगी मुद्दामा पक्राउ गर्ने आदेश दिए पनि उनी खुलेयाम महायज्ञ गर्दै र रकम कुम्ल्याउँदै हिँडिरहेका छन्। अझ रोचक त के छ भने मन्त्रीदेखि उच्च तहका कर्मचारीहरू समेत उनी सहभागी कार्यक्रममा कुम जोडेर मञ्चमा सँगै बस्ने गरेका छन्। गुल्मीको एक विद्यालयबाट मात्रै 48 लाख रुपैयाँ कुम्ल्याएको खुलासा भएको छ। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 वीरवास स्थित रुन्खदह माध्यमिक विद्यालयमा 2075 चैत 23 गतेदेखि 30 सम्म भण्डारी प्रमुख वाचक रहेर महायज्ञ सञ्चालन गरिएको थियो। सो महायज्ञमा दाताहरूले 1.25 करोड भन्दा बढी रकम दिने घोषणा गरे। संकलन भएको नगद रकम मध्ये उनले 48 लाख रुपैयाँ लगेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ठाकुर प्रसाद शर्माले बताए। 50 लाखसम्म मात्रै रकम उठे उनले नलैजाने सहमति भएको थियो। उनले भने त्योभन्दा बढी उठे प्रतिशतको आधारमा लैजाने सहमति अनुसार उनलाई 48 लाख रुपैयाँ दिएको हो। त्यसै पलुखा माध्यमिक विद्यालय 2075 असोज 30 सम्म सञ्चालन भएको महायज्ञमा उनले ल्याएको टेन्टको 5 लाख, कलाकारका नाममा 9 लाख र उनी स्वयंका लागि 2,70,000 दिएको प्रधानाध्यापक बाबुराम कुँवरले बताए। त्यस्तै गुल्मीकै मुसिकोट नगरपालिका 1 अरेवा स्थित जनज्योति माध्यमिक विद्यालयले फागुन पहिलो साता आयोजना गरेको महायज्ञमा योगेश्वर महाराजले नगद संकलन भएको करिब 25 लाख मध्येबाट 11 लाख लगेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भूपेन्द्र रायमाझीले जानकारी दिए। चन्दा रकम घोषणा 1 करोड 20 लाख जति भएको हो, रायमाझीले भने। त्यसमध्ये करिब 25 लाख नगदै संकलन भएको मध्ये 11 लाख रुपैयाँ जति गुरुजीले लैजानुभयो। घोषणा भएको मध्ये 40% रकम अझै प्राप्त भएको छैन, रायमाझीले भने। बुटोलमा पनि उनको यस्तै पारा छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगरमा गत वैशाखमा श्रीमद् भागवत शैक्षिक तथा धार्मिक महामहोत्सव चल्यो। वैशाख 21 गतेदेखि 29 गतेसम्म चलेको महामहोत्सवमा प्रमुख वाचक बनेका भण्डारी त्यति बेला 9 दिन बुटोलमा बसे। बस्ने खाने राम्रो व्यवस्थापनसँगै जाने बेलामा 11 लाख रुपैयाँ पनि आयोजक संस्थाले हातमा राखिदियो। प्रगति निम्न माध्यमिक विद्यालयको स्तर उन्नतिका लागि महायज्ञ आयोजना गरिएको थियो। महायज्ञ मूल समारोह समितिका संयोजक जित बहादुर मल्लका अनुसार घोषणा भएको 1 करोड 97 लाख रुपैयाँ मध्ये 73 लाख रुपैयाँ उठेको थियो। त्यो 73 लाख पनि चेक र नगद हो, जसमध्येबाट हामीले गुरुलाई झण्डै 11 लाख रुपैयाँ दिनु परेको थियो, मल्लले भने। गुल्मी र बुटोलमा मात्रै होइन, उनले स्याङ्जाको पुतली बजारको मनोकामना माविमा पनि यस्तै गरेका थिए। यसैबीच रातोपाटीमा छापिएको खबर अनुसार एक फरार अभियुक्तलाई नेपाल सरकारका मन्त्रीदेखि गुल्मी जिल्लाका सीडीओ, एसपी सहितका सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका छन् भनेर छापिएको छ। गुल्मीको साबिक वस्तु गाविस वडा नम्बर 3 का विजय भण्डारी वैदेशिक रोजगार ठगी मुद्दाका फरार अभियुक्त हुन्। विष्णु प्रपञ्चार्यको उपनामले र केही वर्ष यता बाल योगेश्वर महाराजको उपनामले विभिन्न स्थानमा महायज्ञका प्रमुख वाचक रहँदै आएका भण्डारी वैदेशिक रोजगार न्यायाधिकरण इजलासबाट वैदेशिक रोजगारको ठगी कसुरमा 1 वर्ष 5 महिना र 26 दिन कैद सजायका फरारी प्रतिवादी हुन्। 2075 साल जेठ 27 गते सम्बन्धित जिल्ला अदालत गुल्मीमा उक्त कैद लागत कसी असुल गर्नु भनी जिल्ला अदालत गुल्मीमा पत्र पठाइएको छ। फरार अभियुक्त रहेका भण्डारीले आइतबारदेखि 21 दिनसम्म सञ्चालन गर्न लागेको विराट महायज्ञ मूल समारोह समितिको प्रमुख संरक्षक संघीय सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र वरिष्ठ संरक्षक प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बराल रहेका छन्। पत्र पठाएको झण्डै 4 महिना बित्दा पनि अभियुक्त भनिएका विष्णु प्रपञ्चार्य भनिने बाल योगेश्वर महाराज उर्फ विजय भण्डारी सिडिओदेखि प्रहरी प्रमुखसम्म खुलेआम नमस्कार र प्रणाम साटासाट गरेर हिँडिरहेका छन्। वैदेशिक रोजगार न्यायाधिकरण इजलासका अध्यक्ष सत्यराज गुरुङ, सदस्यहरू देवेन्द्र राज ढकाल र रमादेवी पराजुलीको इजलासले 2070 सालको मुद्दा नम्बर 4417 को निर्णय नम्बर 265ले भण्डारीलाई वैदेशिक रोजगारको ठगी कसुरदारमा विजय भण्डारी उर्फ विष्णु प्रपञ्चार्य र बाल योगेश्वर महाराजलाई ठहर गरेको मिसिलमा उल्लेख छ। वैदेशिक रोजगारका लागि अमेरिका पठाउँछु भन्दै विभिन्न व्यक्तिबाट 12 लाख रुपैयाँ अहिलेका बाल योगेश्वर महाराज भनेका भण्डारीले ठगी गरेको भन्दै हर्जना सहित 18 लाख ठगी काण्डका अभियुक्त ठहर गरिएको थियो। भण्डारी र काठमाडौँ महानगरपालिका 14 का सुशीला भण्डारी र सोही वडाका ईश्वर खड्का विरुद्ध अर्घाखाँचीको साबिक ठाडा गाविस 3 घर भई हाल रूपन्देहीको साबिक बुटोल नगरपालिका 11 बस्ने रमेश खनाल, काठमाडौँको साबिक मत्स्य गाउँपालिका 5 बस्ने प्रकाश ढुङ्गाना, किर्तिपुर नगरपालिका 8 बस्ने प्रमोद कृष्ण अधिकारीले आफूहरूसँग जनही 4 लाखका दरले वैदेशिक रोजगारका लागि अमेरिका पठाइदिन्छु भन्दै ठगी गरेको भन्दै उनीहरूले मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा वैदेशिक रोजगार न्यायाधिकरण इजलासका अध्यक्ष गुरुङ, सदस्य ढकाल र पराजुलीको इजलासले भण्डारी सहित अन्य दुईजना विरुद्ध पनि वैदेशिक रोजगार पीडितहरूले ठगी मुद्दा दायर गरे पनि अन्य दुईजनालाई बेकसुर ठहर गरेको थियो भने 18 लाख रुपैयाँ ठगी काण्डमा कसुरदार ठहर गरेको थियो। भण्डारीले बाल योगेश्वर उर्फ विष्णु प्रपन्नाचार्य अनुसन्धान अधिकृत समक्षको बयानमा आफूले वैदेशिक रोजगारका लागि नभई जाहेरवाला मध्ये प्रमोद अधिकारीसँग धार्मिक कार्यक्रम गर्नका लागि 1.5 लाख रुपैयाँ ऋण लिएको र अन्य 3 जना मानिसहरू लगाएर जबरजस्ती वैदेशिक रोजगारको कागज गराएको जिकिर गरेका थिए। तर 2068 साल भदौ 1 गते अनुसन्धान अधिकृत समक्षको बयानमा उनै भण्डारीले प्रकाश ढुङ्गाना र प्रमोद कृष्ण अधिकारीबाट धार्मिक कार्यक्रम गर्नका लागि 6 लाख ऋण लिएको जिकिर गरेका थिए। यसकारण कसुर अपराध गरेको ठहर भएको छ उनी विरुद्ध। भण्डारी विरुद्धको अभियोग पत्रमा भनिएको छ, प्रतिवादी विजय भण्डारीले सुशीला भण्डारी र ईश्वर खड्का समेतको मिलोमतोमा वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न पाउने इजाजत अनुमति पत्र नलिई जाहेरवालाहरूलाई वैदेशिक रोजगारमा संयुक्त राज्य अमेरिका मुलुकमा पठाइदिन्छु भनी झुटा आश्वासन प्रलोभनमा पारी रकम बुझिली भने बमोजिमको रोजगारमा नपठाएको र लिए खाएको रकम समेत फिर्ता नगरेको हुँदा निज प्रतिवादीको उक्त कार्य वैदेशिक रोजगार ऐन 2064 को दफा 10 र 43 विपरीतको कसुर अपराधको ठहर छ। निज प्रतिवादी विजय भण्डारीले सुशीला भण्डारी र ईश्वर खड्कालाई सोही ऐनको दफा 43 बमोजिमको सजाय जाहेरवालाबाट तपसिलको बिगो र सोको 50% हुन आउने हर्जना रकम समेत प्रतिवादीहरूबाट असुल उपर गरी पाऊ भनी नेपाल सरकारको अभियोग पत्रमा उल्लेख भए पनि प्रतिवादी दुईजनालाई बेकसुर ठहर गरिएको छ। फैसलामा भनिएको छ, 2068 साल फागुन महिना 12 गते प्रतिवादी विजय भण्डारीले रकम फिर्ता नगरे म फिर्ता गर्छु भनी जवानी बसेको आधारमा ईश्वर खड्काको हकमा निर्णय नम्बर 103 को छायाप्रति मिसिल समेत रहेको देखिएको र निवेदनमा निज समेत मिली रकम पचाउने नियत लिएको भनी पोल गरेको आधारमा मुद्दा चलाएको देखिन्छ। यसरी यी प्रतिवादीहरूले जाहेरवालाहरूलाई वैदेशिक रोजगारमा अमेरिका पठाउँछु भनी झुटा आश्वासन दिएको वा प्रलोभनमा पारी रकम लिएको वा प्रतिवादी विजय भण्डारीसँग मिली सो कसुर गर्न सहयोग गरेको वा मतियार भएको वा कसुर गर्न दुरुत्साहन गरेको समेत नदेखिँदा यी प्रतिवादीहरूलाई बिना ठोस प्रमाण कसुर गर्न ठहर गर्न नियोजित देखिँदैन भनिएको छ। प्रतिवादी विजय भण्डारीले वैदेशिक रोजगार ऐन 2064 को दफा 10 र 43 विपरीतको कसुर गरेको देखिँदा निजलाई ऐनको दफा 43ले 1 वर्ष 6 महिना कैद तथा 1,50,000 रुपैयाँ जरिवाना हुने ठहर छ। बिगोको हकमा जाहेरवालाहरूले बिगो फिर्ता पाइसके पनि निवेदन दिएकाले सोतर्फको दाबी पुग्न सक्दैन। प्रतिवादी सुशीला भण्डारी र ईश्वर खड्काको हकमा दाबी पुग्न सक्दैन। निजहरूको अभियोग दाबीबाट सफाई पाउने ठहर छ, यसरी लेखिएको छ। रिडीमा महायज्ञको पूर्व सन्ध्यामा सदरमुकाम तमघासमा प्रचार प्रसार र्यालीमा नै विजय भण्डारी उर्फ विष्णु प्रपन्नाचार्य ठूलो तामझाममा आएका थिए। उनलाई त्यहाँका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल, हालै त्यहाँ सरुवा भएर गएका प्रहरी प्रमुख एसपी दीपक कुमार बस्नेत सहितका सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका थिए। मन्त्री ज्ञवाली र प्रदेश सरकारका एक मन्त्री पनि महायज्ञको पूर्व सन्ध्यामा बाल योगेश्वर महाराजलाई निवासमा भेट्न पुगेका थिए। उनले जिल्ला प्रशासन कार्यालय गुल्मीबाट 2044 साल असार 1 गते जन्ममिति उल्लेख गर्दै साबिक वस्तु गाविस वडा नम्बर 3 घर ठेगाना 2063 साल असोज 9 गते पहिलो पटक नागरिकता प्राप्त गरेका छन्। त्यसमा उनका बाबुको नाम मणिराम भण्डारी रहेको छ। उनले दोस्रो पटक 2067 साल वैशाख 6 गते प्रतिलिपि नागरिकता सोही नाम ठेगानाबाट लिएका छन्। 2073 साल चैत 22 गते उनले त्यस नागरिकताको अभिलेख माग गरेका छन्। यस सम्बन्धमा भर्खरै जिल्ला प्रहरी कार्यालयको जिम्मेवारी सम्हाल्न गएका एसपी राजेन्द्र सिंह खड्काको ध्यानाकृष्ट गराउँदा आफू भर्खर मात्र आएकाले बुझ्न नसकेको प्रतिक्रिया दिए। प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले मन्त्री सवार हुने कार्यक्रम भएकोले आफूहरू जानै पर्ने बताए।